वर्ल्ड कपको रोमाञ्चक खेल हेर्दा होस् वा मनपर्ने मुभी हेर्दा पपकर्न बिना त्यो अनुभव नै अधुरो लाग्छ। त्यसमा पनि क्यारामेल पपकर्न भए रमाइलो त झन् दोब्बर हुन्छ। आज हामी घरमै फिल्म हलमा पाइने जस्तै क्रन्ची र डेलिसियस क्यारामेल पपकर्न बनाउने सजिलो तरिका सिक्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो मिठो क्यारामेल पपकर्न एकपटक घरमै अवश्य ट्राई गर्नुहोस्। अनि वर्ल्ड कपको मजा होस् या मुभीको मजालाई डबल बनाउनुहोस्। अनि एउटा सानो सुझाव, बनाउँदा अलि धेरै नै बनाउनुहोस् है, किनभने यो क्यारामल पपकर्न यति मिठो हुन्छ कि एकपटक खान सुरु गरेपछि रोक्नै गाह्रो हुन्छ। सबैलाई मनपर्ने भएकाले हेर्दा हेर्दै बाउल नै खाली भएको पत्तै पाइँदैन। त्यसैले सुरुमै अलि धेरै बनाएर राख्नुहोस्। वर्ल्ड कप हेर्दा आफ्नो फेभरेट प्लेयरले गोल हानेको बेला फेरि पपकर्न बनाउन किचनतिर दौडिन पर्यो भने त्यो रोमाञ्चक क्षण छुट्न सक्छ नि। त्यसैले पहिले नै अलि धेरै बनाएर राख्नुहोस् र खेलको पुरा मजा लिनुहोस्। ल सुरु गरौँ है त मिठो क्यारामल पपकर्न बनाउन। सबैभन्दा पहिला म एउटा कराई तताउँछु। कराई तातेपछि त्यसमा म एक चम्चा जति तेल राख्छु। तेल तातेपछि एक कचौरा मकैलाई राख्छु। यसमा म थोरै नुन पनि राख्छु। यसलाई एकैछिन चलाउनुपर्छ। यसलाई अब एकछिन छोप्नुपर्छ। एकैछिनमा अब हाम्रो मकै पड्किन थालिसकेको छ। मकै यसरी पड्केको हेर्न कसलाई रमाइलो लाग्छ? हाम्रो मकै सबै रेडी भइसक्यो। अब यसलाई म एउटा प्लेटमा ट्रान्सफर गर्छु। अब म फेरि एउटा कराई बसाल्छु। यसमा म सानो कचौराको एक कचौरा जति चिनी एड गर्छु। चिनी राखेपछि यसमा म थोरै पानी पनि एड गर्छु। हाम्रो सुगर सिरप मेल्ट भइसक्यो। यसमा मजाले बबल आएको छ। यसलाई हामी यत्तिकै एकछिन पाक्न दिन्छौँ। सुगर सिरपलाई चलाउँदै चलाउँदै एकछिन पाक्न दिनुपर्छ। यसलाई धेरै कालो बनाउनुहुन्न, पपकर्न तितो हुन सक्छ। यत्तिको भएपछि हामी यसमा एक चम्चा घिउ एड गर्छौँ। आधा चम्चा जति भेनिला एसेन्स पनि एड गरेको छु। यसले मिठो फ्लेभर दिन्छ। यो कम्प्लिटली अप्सनल हो, हजुरहरूसँग छैन भने नराख्न पनि सक्नुहुन्छ। मैले थोरै बेकिङ सोडा पनि राखेँ। बेकिङ सोडा हाल्ने बित्तिकै क्यारामल हल्का फुल्न थाल्छ। त्यसमा ससाना हावाका बबलहरू बन्छन्। यही कारणले क्यारामल धेरै कडा हुँदैन, जसले गर्दा पपकर्नमा फिल्म हल स्टाइलको सफ्ट अनि कुरकुरे टेक्स्चर आउँछ। पपकर्न खाँदा पनि साह्रो अनि कडा पनि हुँदैन। अब हामी ग्यासको फ्लेम अफ गर्छौँ। क्यारामलमा अघि हामीले रेडी गरेको मकै सबै राख्छौँ र फटाफट यसलाई मिक्स गर्छौँ, जसले गर्दा यो एकै ठाउँ टाँसिन पाउँदैन र सबै मकैमा क्यारामल कोटिङ हुन्छ। जसले पपकर्न खाँदा एकदमै मिठो स्वाद आउँछ। यसलाई हातले नछुनुहोला, यो एकदमै तातो हुने भएकाले हात पोल्ने सम्भावना हुन्छ। यसलाई मजाले सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि यसलाई एउटा प्लेटमा निकालेर एकछिन फिजाएर सेलाउन दिनुपर्छ। यसलाई यत्तिकै छोड्नुभयो भने यो एउटै डल्लो पर्छ। यसलाई एउटा प्लेटमा फिजाएपछि 5 मिनटमै सेलाउँछ। यो सेलाइसकेपछि यसमा अलिअलि भएको डल्लोलाई यसरी फुटाउनु पर्ने हुन्छ।
हेर्नुहोस् त कति राम्रो अनि मिठो क्यारामल पपकर्न बनेको छ। हजुरहरू पनि यसरी नै घरमै क्यारामल पपकर्न बनाएर वर्ल्ड कप अथवा फिल्म हेर्दै खान सक्नुहुन्छ। यदि रेसिपी मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को मिठो रेसिपीसँग।